हेलो हजुरहरू, नमस्कार सबैजनालाई। आजको भिडियोमा छ हामीले हाम्रै किचनमा पकाइराखेको पोर्क र चनाको खुट्टीको परिकार। र कुकर बसालिसकेको छु मैले। यसमा तेल तताएर मेथीलाई कालो हुने गरेर पुऱ्याउँछु म। त्यस पछाडि यसमा म थप्छु तेजपत्ता। तेजपत्ता पुऱ्याउँछु, यसले पनि राम्रो अरोमा दिन्छ। र क्रस गरेको ल्वाङ र सुकमेल अनि प्याज चप गरेको मजाले चलाउने, केही बेर भुट्ने र यसमा एड गर्छु बेसार, टर्मरिक पाउडर। टर्मरिक पाउडरले भुट्दाखेरि चाहिँ छुट्टै यसको मिठो बास्ना आउँछ। अदुवा र लसुनको पेस्ट राखेर मजाले भुट्ने। यसको पनि तपाईँहरूले काँचो लगाएर राखेको भन्दा भुटेको चाहिँ छुट्टै बास्ना आउँछ र मलाई पर्सनली मनपर्ने भएकोले म चाहिँ त्यसरी पकाउँछु। चप गरेको टमाटर, त्यस पछाडि मैले राखेँ स्वादअनुसार खोर्सानीको धुलो, जिराको धुलो, गरम मसला। यो मसलाहरू चाहिँ प्रायः म घरमै बनाउने गर्छु र स्वादअनुसार नुन राख्नुहोस्। मैले स्वादअनुसार नुन राखेँ। र खुट्टालाई चाहिँ, पोर्कको खुट्टालाई चाहिँ मैले पिस गरेर उसिनेर राखेको थिएँ। हल्का, धेरै बेर होइन, हल्का उसिन्ने अनि पखालेर यसमा राख्दैछु र मजाले चलाउने, ग्रेभीसँग एकछिन भुट्ने र पानी राखेर यसलाई पहिलो स्टेजमा चाहिँ 3-4 सिटी राखेर मधुरो आगोमा चाहिँ पकाउने है त। मधुरो आगोमा पकाइसके पछाडि यसरी सिटी लागिसक्यो। अब म 3-4 सिटी यो भइसकेको छ, यसलाई चाहिँ म खोलेर अब यसमा चना एड गर्छु। चना पनि भिजाएर राख्नुभएकोमा बेटर, किनकि छिटो पाक्छ र त्यसको स्वाद पनि अझ मिठो हुन्छ है। ल, अलमोस्ट पाकिसकेको छ खुट्टा पनि र चनालाई अब राखेर फेरि पनि म चलाउँछु र थोरै पानी एड गर्छु अनि त्यस पछाडि लगाइदिन्छु 2 सिटी या 3 सिटी, त्यहाँभन्दा धेरै लगाउनु पर्दैन। र यसमा अब चाहिँ म राइस खाने धुलो गरेको छु, सो 4 सिटी लाग्दै गर्छ। राइस पनि 2 पखाल गरेर अब म राइस पनि बसालिदिन्छु। यो बजारबाट ल्याएको बासमती चामल हो, यसलाई सङ्लो पानी भइन्जेल चाहिँ म पखाल्छु, राइसलाई बसालिदिइहाल्छु र यो पनि केही बेरमै पाकिहाल्नेछ। हेरौँ, उम्लिन सुरु गर्यो। ल, अब केही छिनमै पाक्नेछ। वाउ, ल मजाले पाक्यो। लो हिट है मा राखेर अब हामी चाहिँ अब यसलाई इन्जोय गर्नेछौँ। तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्दै आगामी भिडियोहरू आइन्जेल तपाईँहरूले यस भिडियोलाई साथ दिनुहोला। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र आउने भिडियोमा पनि यस्तै परिकारहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूबाट बिदा लिन चाहेँ। हस् त, धन्यवाद। Have a good day.